शिल्पाजीले छविजी जस्तो मान्छेसँग बिहे गर्नु नै उपयुक्त थिएन मेन कुरा।
छविजीको दोस्त हो सिधै।
कानको जाली नै फुट्ने गरी सुनिरहेको थियो। अब खै डिभोर्स सिभोर्सको कुरा नि भइरहेको थियो। अब खै के भन्नु र।
रेखाजीसँग पनि गीताञ्जलीसँग पनि अब उहाँको यस्तो छुटेको यताउति थाहा थियो नि त होइन उहाँलाई। अनि सबै कुरा थाहा हुँदा हुँदा पनि उहाँ छविजीसँग आउनु हुँदाखेरि अब
जुन कानको जाली फुट्ने नै गरी कुटपिट गरेकोमा छविजीको दोष जस्तो लाग्यो मलाई होइन।
धन सम्पत्तिसँग रिलेटेड भएर भएको हो कि भन्ने पनि लाग्छ।
कानको जाली फुट्ने गरी हान्नुभएको यताउति, अब एउटा पति र पत्नी बिचको सम्बन्ध हुन्छ नि,
कानको जाली नै फुट्ने गरेर हान्नु भएको छ भनेर भन्नुभएको छ होइन, त्यसको प्रमाण के हो?
ऊ त डाइरेक्टर जस्तो मान्छेले चान्स दिनुपर्ने ठाउँमा अब केही गर्यो होला सायद, त्यस्तो कुनै पनि होला।
उहाँले म्यारिड गर्नुभएको पनि यस्तो केही बाहिर खुलाउनु भएको थिएन होइन। एउटा घर झगडा हो, घर झगडा अब यस्तो बाहिर ल्याउनु अलि मलाई चाहिँ अलि राम्रो लागेन।
हेलो, नमस्ते।
नमस्ते, मेरो नाम लीला गोले।
तपाईँको शुभ नाम? के गर्दै हुनुहुन्छ?
अहिले यत्तिकै काममै बिजी छु।
काममा बिजी।
हजुर।
पछिल्लो समयको न्युज होइन, शिल्पाजी र छविजीको बारेमा तपाईँलाई थाहा नै छ होला, के भन्नुहुन्छ यस विषयमा?
यस विषयमा चाहिँ मलाई के भन्नु मन लाग्छ भने अब उहाँले चाहिँ अब पहिला सुरुमा हामीलाई उहाँले म्यारिड गर्नुभएको पनि यस्तो केही बाहिर खुलाउनु भएको थिएन होइन। एउटा घर झगडा हो, घर झगडा अब यस्तो बाहिर ल्याउनु अलि मलाई चाहिँ अलि राम्रो लागेन, त्यही भन्न चाहन्छु।
कसको दोष जस्तो लाग्छ यसमा, शिल्पाजीको नै या छविजीको?
अब त्यसमा त दुवैजनाको दोष जस्तै लाग्छ। अब शिल्पाजी पनि अब पहिलो कुरामा अब उहाँ अब रिलेसनसिपमा बस्नुभयोभन्दा भने अगाडि नै उहाँ अब त्यस्तो उहाँको यस्तो रिलेसनसिप पहिलादेखि नै अब उहाँको रेखाजीसँग पनि गीताञ्जलीसँग पनि अब उहाँको यस्तो छुटेको यताउति थाहा थियो नि त होइन उहाँलाई। अनि सबै कुरा थाहा हुँदा हुँदा पनि उहाँ छविजीसँग आउनु हुँदाखेरि अब एकतर्फ उहाँको पनि दोष जस्तो लाग्छ, अर्कोतर्फ छविजीको पनि दोष जस्तो लाग्छ।
छविजीको चाहिँ कुन कारणले हजुरलाई दोष जस्तो लाग्छ?
अब उहाँले चाहिँ अब कुटपिटको के के समस्याहरू आएको देखाइरहेछ नि त। अब उहाँ अदालततिर धाउनु भएको, अनि त्यसपछि कानको जाली फुट्ने गरी हान्नुभएको यताउति, अब एउटा पति र पत्नी बिचको सम्बन्ध हुन्छ नि, त्यो सम्बन्धलाई चाहिँ बाहिर ल्याएर उहाँले अब त्यस्तो नराम्रो विकृत, अब एउटा एक्टर हुनुहुन्छ नि उहाँ त होइन, एक्टर भइसकेपछि बाहिरको रूपमा अब त्यसरी आफ्नो सम्बन्धलाई नराम्रो बनाउनु खोज्नु चाहिँ अब नराम्रो हो जस्तो लाग्छ मलाई।
कसको चाहिँ बढी दोष जस्तो लाग्यो हजुरलाई?
मलाई त हेर्दा त छविजीको जस्तै दोष लाग्छ। हजुर, thank you.
Okay, thank you so much.
Pratiksha Sharma.
के गर्दै हुनुहुन्छ?
बसिरहेको अहिले ब्याचलर पढिरहेको छु।
ब्याचलर पढ्दै हुनुहुन्छ।
हजुर।
ओके, हामी एउटा विषयमा तपाईँलाई आज क्वेसन गर्नेछौँ। निकै नै पछिल्लो समय चर्चा पनि छ, सायद तपाईँलाई पनि थाहा छ होला होइन, छविजी र शिल्पाजीलाई लिएर निकै ठुलो इस्यु बनिरहेको छ। सो यस विषयमा तपाईँको भन्नु के छ, कसको दोष छ जस्तो लाग्छ?
अब दोष त कसको छ हामीलाई त थाहा हुँदैन, उनीहरू दुईजनाको कुरा हो नि त। खै यसो विचार गर्दाखेरि उहाँले पिट्नु भएको त्यस्तो कानको जाली नै फुट्ने गरी सुनिरहेको थियो। अब खै डिभोर्स सिभोर्सको कुरा नि भइरहेको थियो। अब खै के भन्नु र।
तपाईँलाई के लाग्छ? तपाईँले दुइटै पक्षको इन्टरभ्यू त हेरिहाल्नु भएछ होइन, सो शिल्पाजीको दोष जस्तो लाग्यो कि छविजीको दोष?
हजुर। दोष त खै छविजीकै जस्तो लागिरहेछ मलाई चाहिँ, किनकि उहाँले चाहिँ त्यसरी कुट्नुहुन्न थियो। शिल्पाजीले भन्नुभएको थियो खै कानको जाली नै फुट्ने गरी पिट्नु भयो अरे। अनि खै डिभोर्सहरू पनि को कुरा सुनिरहेको थियो। अब मलाई त त्यस्तै लाग्छ खै।
उता छविजीले मैले पिटेको छैन, अब कहिलेकाहीँ गल्ती भइहाल्छ सरी भनेर पनि माफी माग्नु भएको छ नि।
अब उहाँ दुवैजनाले बसेर समझदारीपूर्वक कुरा गरेर यदि मिल्छ भने त्यस्तो गर्नुभयो भने त राम्रै हुन्छ। त्यही हो।
ओके, तपाईँको अन्तिममा के उहाँलाई सल्लाह सुझाव केही छ?
दुवैजनाले समझदारीपूर्वक केही कुराको अठोट गरेर यानि कि सल्लाह गरेर मिल्नुभयो भने नै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
Okay, thank you so much.
Welcome.
Hello दाई, नमस्ते।
नमस्ते, मेरो हुकुम साई।
तपाईँको शुभ नाम? के गर्नुहुन्छ?
म त काम गर्छु संस्थामा, सङ्घ संस्थामा काम गर्छु।
पछिल्लो समयको जानकारी तपाईँलाई थाहा नै छ होला होइन, हाम्रो छविजी र शिल्पाजीको बारेमा एकदमै विवाद भइरहेको छ, डिभोर्ससम्मको कुरा पनि आयो। सो यो विषयमा तपाईँ के भन्नुहुन्छ?
मुख्य गरेर बिहे गर्ने भन्ने कुरा छ नि, त्यो चाहिँ ट्रुथली लभ नभएर बिहे अथवा त्यो अलिकति अनकम्फर्टेबल नमिलेको जस्तो मलाई लाग्छ। किनभने जहाँसम्म आफ्नो चाहिँ धन सम्पत्तिसँग रिलेटेड भएर भएको हो कि भन्ने पनि लाग्छ। जहाँसम्म उमेरको पनि धेरै फरक छ, त्यसपछि उमेरको पनि फरक छ। अब त्यो भएर पछि त्यसको चाहिँ दुष्परिणाम हो भन्ने मलाई लाग्छ।
कसको दोष छ जस्तो लाग्यो हजुरलाई यसो निहाल्दा?
यसो हेर्दाखेरि त अब यो अलिकति पुरुष प्रधान देशमा पुरुषको नै बढी हिंसा भइरहेको चाहिँ देखिन्छ। पुरुषले नै अब त्यसरी हिंसा गर्न चाहिँ हुँदैन है। यदि त्यस्तो खालको चाहिँ मनमुटाव छ भने पनि अभियसली त्यो डिभोर्स गर्न सकिन्छ, तर अलिकति हिंसा चाहिँ भइरहेको छ।
हामीले सुन्नमा आएअनुसार छविजीले न्याय नपाउने भन्ने कुरा पनि आयो होइन, अन्यायमा पर्नुभयो रे छविजी भन्ने कुरा आयो। सो के भन्नुहुन्छ यसमा चाहिँ तपाईँ?
खै अन्यायमा पर्ने भन्ने त हुँदैन होइन। अन्यायमा अब कसरी पर्नुहुन्छ? उहाँको चाहिँ बयानअनुसार, उहाँले भनेअनुसार उहाँले चाहिँ गाला के अरे एकदमै गालामा र कानको जाली नै फुट्ने गरेर हान्नु भएको छ भनेर भन्नुभएको छ।
कानको जाली नै।
हामी त्यसको प्रमाण के हो? त्यसरी चाहिँ हिंसा, एउटा महिलालाई हिंसाको कुरा चाहिँ त्यहाँनिर जोडिन्छ। त्यो हुनाले उहाँले चाहिँ अब अन्तिम त उहाँहरूकै अब डिभोर्स गर्ने कि के गर्ने भन्ने उहाँहरूकै हातमा रहन्छ। त्यो हुनाले अलिकति हिंसात्मक ढङ्गले बढेको चाहिँ देखिन्छ। अभियसली उमेर पनि नमिल्ने होइन, त्यो भए हुनाले अभियसली त्यो चाहिँ अलिकति सत्य तथ्य आफ्नो चाहिँ जहाँसम्म माया हुँदैन त्यहाँसम्म विवाह गर्नुको कुनै अर्थ हुँदैन जस्तो लाग्छ मलाई।
Okay, thank you so much.
Thank you, thank you.
नमस्ते, मेरो सन्त लामा हो।
तपाईँको शुभ नाम? के गर्नुहुन्छ?
म अब यत्तिकै हो, बसाइ
छविजी र शिल्पाजीको बारेमा तपाईँलाई थाहा छ होइन?
हल्का यस्तै हल्का।
थाहा छ। कसको दोष लाग्छ तपाईँलाई?
दोस्त त अब खै अब त्यति राम्रोसँग उसको इन्टरभ्यू त हेरेको थिएन, अलिकति त्यो हाइलाइट्सहरू चाहिँ हेरेको थिएँ। हाइलाइट्समा अब उमेर पनि गइसक्यो त छबि ओझाको। ऊ त डाइरेक्टर जस्तो मान्छेले एउटा नेपालको फिल्म इन्डस्ट्री करियरमा कुनै पनि सेलिब्रेटी अथवा कोही पनि आउने मान्छेलाई ले चान्स दिनुपर्ने ठाउँमा अब केही गर्यो होला सायद, त्यस्तो कुनै पनि होला।
तर उहाँ त उहाँकै वाइफ हो नि।
वाइफ भन्नाले पनि अब वाइफ त अब उसको पनि छ नि वाइफ, के अरे उसको नाम, यो जो पत्रकार छ ऊ के अरे
रविजी,
होइन अर्को छ नि त्यो के अरे उल्टो उल्टो क्वेसन सोध्छ नि, हो उसको वाइफ पनि त के अरे एउटा मोडलमा आएको थियो त, कस्तो क्वेसन गर्यो उसले, रुवाएर पठाएको थियो भन्ने सुनेको थिएँ।
ऋषि धमला। त्यो नि।
हो त्यस्तरी रुवाएर पठाउनु भन्दा पनि उसलाई जोस दिने हो नि। कुनै पनि एउटा काम गर्छ, कुनै पनि अब सायद मोडल पनि एउटा करियर नै हो। अब त्यस्तो करियरमा साथ दिनुपर्छ आफूले, आफ्नो वाइफ हस्बेन्ड भएपछि साथ दिनुपर्छ, त्यस्तै हो।
भनेपछि तपाईँले छविजीको दोष जस्तो लाग्छ।
छविजीको दोस्त हो सिधै।
धेरै धेरै धन्यवाद। हेलो, नमस्ते।
नमस्कार, प्रदीप सिलवाल।
तपाईँको शुभ नाम? के गर्दै हुनुहुन्छ?
म स्टडी गर्दै
छविजी र शिल्पाजीको बारेमा तपाईँको भनाइ के छ?
हल्का फुल्का छ है, हल्का जस त्यस्तो नगरोस् भन्न चाहन्छु, किनकि अब लेडिज मान्छे हो, एउटा अलिक दोष छबि ओझाकै सर जस्तो लाग्छ है।
कसको दोष लाग्यो कुन कारणले हजुरलाई छविजीको दोष लाग्यो?
अब जस अब धेरै दुई तिनवटा अब यस्तो बे गर्नु भएन होइन, डाइरेक्टर भएर यसरी बे गर्दा चाहिँ जस अलिक बुझेर जाने।
त्यो बिहे त अब छविजीको मात्रै रजामन्जुरीमा भएन होला नि त, शिल्पाजीको पनि त चाहना थियो होला।
साना थियो, अब उनीहरू बस्न सकेन, खोइ घरेसी कामले गर्दा यस्तो होला, त्यस्तो नगरोस् भन्न चाहन्छु। त्यो
सानोतिनो झगडालाई लिएर मुद्दै हाल्नुपर्ने केही कारण देख्नुभयो तपाईँले?
कारण त खासै देख्न, अब उनीहरूको घरेसी के होला नि त, हामीले भन्न सक्दैनौँ नि त, त्यही हो घरेसी काम के होला नि त, अब हामीले थाहा हुँदैन नि
के पाउनुको लागि गरेको हो नि।
Okay, thank you.
हस् त, thank you.
Hello, नमस्ते।
नमस्ते।
सन्चो आरामै हुनुहुन्छ?
हजुर सञ्चय विवश भुसाल, म स्टडी प्लस जब।
तपाईँको शुभ नाम? के गर्नुहुन्छ? छविजी र शिल्पाजीको बारेमा तपाईँको भन्नु के छ?
त्यस्तो भन्नु त केही छैन। शिल्पाजी र छविजीको करिब 2 वर्ष अगाडि हो कि 3 वर्ष अगाडि बिहे भएको थियो र 2-3 वर्ष अगाडि उनीहरूको एकदम मिलमिलाप पनि थियो। अहिले आएर तपाईँको छविजीले शिल्पालाई घरेलु हिंसा कुटपिट गरेको भनेर शिल्पाजीले भनिरहनु भएको छ, कानको जाली नै। त्यस्तो चाहिँ नगर्नुपर्ने थियो, एउटा महिलामाथि अन्याय भयो।
तपाईँले के लाग्छ, त्यो सही हो, सत्य हो, कानको जाली फुट्ने गरेर नै हाम्रो छविजीले पिट्नुभयो होला त?
त्यो त अनुसन्धानले नै देखाउने कुरा हो। अनुसन्धानले जस उहाँलाई मेडिकल उपचारबाट केही दिन रेस्ट गर्न भनेको र भनेको भन्दा छविजीले पिट्नु भएको हो कि जस्तो लाग्यो मलाई।
शिल्पाजीको कुरालाई तपाईँले कतिको निहाल्नुभयो?
शिल्पाजीले जस्तै छविजीसँग, जस्तै छविजी त उमेर पनि अलिकति एजेड भएको मान्छे हो नि त, उहाँ 55 वर्षको मान्छे र शिल्पाजी 27 वर्ष। सायद शिल्पाजीले छविजी जस्तो मान्छेसँग बिहे गर्नु नै उपयुक्त थिएन मेन कुरा, किनकि उहाँको एज डिफ्रेन्टले गर्दा नै कुराकानीहरू मिल्दैन। किनकि छविजी अलिकति परम्परावादी सोच र अलिकति शिल्पा आधुनिक सोच भएको मान्छे हो नि त, त्यही भएर शिल्पालाई बिहे नै नगर्नु भएको भए उपयुक्त हुन्थ्यो भन्नुभयो।
अनि छविजीका कुराहरूलाई तपाईँले कतिको सुन्नुभयो, कतिको हेर्नुभयो भिडियो?
छविजीले भन्नुभएको छ शिल्पाजीसँग अन्तिम सास रहन्जेलसम्मै जीवन बिताउँछु भनेर होइन। अब त त्यो उहाँहरूको कुरा हो होइन,
त्योलाई के भन्नु तपाईँ, त्यो के माया होइन त्यो? तपाईँ छविजीले त्यस्तो भनिराख्नु भएको छ, अब घराइसी कुरालाई उहाँले ठुलो इस्यु बनाउनु भयो, तपाईँलाई लागेन?
त्यो शिल्पाको हातमा अब तपाईँ
कसको दोष जस्तो लाग्छ तपाईँलाई?
यो दुवैजनाको।
के कुराले चाहिँ छविजीको दोष जस्तो लाग्यो, के कुराले चाहिँ शिल्पाजीको दोष?
छविजीले तपाईँको सानो विषयलाई लिएर शिल्पाजीलाई कुटपिट गरेको, जुन कानको जाली फुट्ने नै गरी कुटपिट गरेकोमा छविजीको दोष जस्तो लाग्यो मलाई होइन। शिल्पाजीले फेरि तपाईँको एउटा फिल्म इन्डस्ट्रीमै मिलाउनु पर्ने कुरा जुन अदालतसम्म नगइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ, किन उहाँले भन्नुभएको छ नि त 2 वर्ष अगाडि मैले छविजीलाई छोड्दैन, मैले छविजीलाई कुनै हालतमा छोड्दैन।
भनेपछि एउटा एउटा कुराले
यो मान्छेले अहिले आएर त फेरि चेन्ज गर्नुभयो नि त कुरा।
तपाईँलाई कहिले कहिले सुन्नु भएको थियो शिल्पाजी र छविजीको बिहे भएको कुरा? शिल्पाजीकै मुखबाट, छविजीकै मुखबाट कहिले सुन्नुभएको थियो यो कुरा?
मैले सुनेको थिएन, भर्खर मात्र सुनेको।
थिएन। हजुर, एकैचोटि यस्तो
उहाँहरूले बिहेको कुरा पनि लुकाउनु हुने थिएन, किनकि उहाँहरूले बिहे त एउटा गोप्य रूपमा गर्नुभयो नि त, कसैले पब्लिकलाई थाहा भएन होइन।
उहाँले बुझ्न पर्यो।
त्यो बिहे पनि नलुकाएको भए राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
Okay, thank you so much.
Welcome.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.